मेरो विचारमा उम्मेदवार कस्तो हुनुपर्छ भन्दाखेरि उत्पीडित जाति वर्ग समुदायको उम्मेदवार हुनुपर्छ, जसलाई हामीले प्रमोट गर्नु छ, जसलाई अगाडि ल्याउनु छ, त्यो खालको उम्मेदवार पहिला हामीले पहिचान गर्नुपर्छ। र उसले चिनोस्, हो एम I, म को हुँ भनेर उसले पहिचान गरोस् र आफ्नो समुदायको पहिचानको लागि, आफ्नो समुदायको चाहिँ रक्षाको लागि उसले अगाडि बढ्न सकोस्। अनि त्यसलाई इम्पावर दिएर त्यसलाई माथि ल्याइसकेपछि अनि दोस्रो चरणको उम्मेदवार दिँदाखेरि त्यसले चाहिँ के गर्ने, आफू तपाईँको चाहिँ प्रभुत्व, उसले समाजमा अगाडि आउन सकिसकेपछि उसले आफ्नो प्रभुत्व अथवा चाहिँ आफ्नो समुदायलाई नै अगाडि लिएर आउन सक्ने भएपछि त्यसको प्रभुत्व स्थापित गर्ने चाहिँ देखाउनुपर्छ। दोस्रो चाहिँ उम्मेदवारलाई उसले जनताको समस्या, दोस्रोमा जनताको समस्या स्पष्टसँग बुझेको, जस्तो कि जनताको कति कुराहरू बुझाइमा चाहिँ भर पर्छ, समस्याको चाहिँ सही चाहिँ तपाईँको। तेस्रोमा चाहिँ नि न्याय
आफूलाई मात्र लागेर भएन, जनताको चाहिँ
बुझ्नु पर्यो। तेस्रोमा चाहिँ नि न्याय सम्पादन, जस्तै कि अहिलेको समस्या हामीमा के छ भने इलेक्टेड भए महिलाहरूलाई पावर दिइयो अनि नेसेसरी बनाइयो, तर कार्य सम्पादनमा के देखिन्छ त भन्दा समाजमा लघु साथमा झगडा गरे, कसैको साथीहरूमा झगडा पर्यो अथवा चाहिँ तपाईँको विकासका कार्ययोजनाहरू छनौट गर्नु पर्यो, तर उसको आफू नै जो इलेक्टेड छ उसैले नै तपाईँको चाहिँ न्याय सम्पादन गर्न सके के छ भने तपाईँको त्यो एकदमै अन्याय भइरहेको छ गाउँमा। जस्तो पहिला चाहिँ मुखियाहरू जस्तो गर्थे, अहिले कति वडामा हामीले इलेक्टेड बनाइयो, कति सांसदहरू बनाइयो, तर उनीहरूको चाहिँ न्याय सम्पादन कमजोर भएर त्यसले चाहिँ एकदम असर, त्यसले गर्दाखेरि न्याय सम्पादनमा पनि फिटोस् भन्न खोजेको मान्छे ग्रेजुएट पढे लेखेको तपाईँको एकदम चाहिँ इन्टेलिजेन्ट मान्छे होस्, त्यो चाहिँ खालको चाहिँ जानुपर्छ, विज्ञ होस्। त्यसले किनकि भोलि त्यसले चाहिँ नि गरेका कामहरू त एउटा स्थानीय तहबाट एउटा सरकारै हो होइन, तपाईँको राजनीतिक कर्मीहरूले त न्याय पनि त दिन जानु पऱ्यो, त्यसले गर्दाखेरि त्यो खालको चाहिँ नि हुनुपर्छ। अनि चौथोमा तपाईँको अलिकति हामी संसदीय व्यवस्थामा खेल्ने भएकोले तपाईँको यो चाहिँ के भन्दाखेरि आर्थिक रूपमा पनि सम्पन्न खालको खोज्नु छ। त्यसले के भन्दा सबै चिजको चाहिँ त्यसले चाहिँ मोनिटरिङ गर्नुपर्छ। अनि यस्ता खालका क्यान्डिडेट भयो भने अनि त्यसलाई चाहिँ नि भनौँ न समानुपातिक समावेशिता दिएर हामीले अहिलेको संसदीय व्यवस्था खेल्नको लागि आर्थिक यस्ता अवस्थाबाट पनि उसले के चुनाव जित्न सक्ने अवस्था रहन्छ है। अनि चौथोमा चाहिँ भाषिक रूपबाट सबै अङ्ग्रेजीदेखि लिएर सबै भाषामा तपाईँको राम्रो दक्षता भएको, बुझ्ने जान्ने होइन, त्यो खालको भयो भने अनि अहिलेको अवस्थामा एक चरणलाई चाहिँ अलिकति होइन, मैले देखेको चाहिँ गाउँ क्षेत्र यो तपाईँको चाहिँ दुर्गम क्षेत्रको मान्छेहरूको इम्प्रुभमेन्टको लागि त्यस्तो खालको उम्मेदवार चाहिन्छ।